निर्वाचन गराउने जिम्मा पाएको सुशीला कार्की सरकारका चार मन्त्रीहरू पद त्यागेर निर्वाचनमा होमिएका छन्। निष्पक्ष रूपमा निर्वाचन गरेर नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने मन्त्रीहरू स्वयं निर्वाचन लड्नेतिर लाग्दा सुशीला सरकारको निष्पक्षतामाथि नै प्रश्न उठेको छ। यसले अन्तरिम सरकारले पाएको कार्यावधि तथा जिम्मेवारीप्रति मन्त्रीहरूको गैरजिम्मेवारीपन र अवसरवादी प्रवृत्तिलाई पनि प्रश्न पारेको छ।
चार मन्त्री सरकारबाट हटेपछि बोझ फेरि प्रधानमन्त्री सुशीला कार्कीमाथि नै थोपरिएको छ। मन्त्री पदमा विराजमान हुन पाएपछि राजनीतिप्रति बढेको लोभका कारणले हो या अन्य केही कारणले चार मन्त्रीहरू राजीनामा दिएर निर्वाचनमा भिड्न लागेका छन्। जेनजी आन्दोलनपछि अन्तरिम सरकारका मन्त्री परिषदका सदस्यहरू धमाधम राजीनामा दिँदै चुनाव लड्न हिँडेपछि उनीहरूको स्वार्थको पराकाष्ठ झल्किएको छ। नागरिकले उज्यालोका नायक मानेका कुलमान घिसिङ होस् वा पत्रकार जगदीश खरेल या जेनजीको प्रतिनिधित्व गरेका बब्लु गुप्ता, अरू त के कुरा, अनपेक्षित रूपमा शिक्षा मन्त्री महावीर पुन पनि निर्वाचन लड्न कसिएका छन्। कुलमान घिसिङ उज्यालो नेपाल पार्टी खोलेर काठमाडौँ 3बाट प्रतिस्पर्धामा उत्रिँदा महावीर पुन शिक्षा मन्त्रालय त्यागेर म्याग्दीबाट स्वतन्त्र हिसाबमा चुनाव लड्न लागेका छन्। यस्तै खेलकुद मन्त्रालय पाएका बब्लु गुप्ता सिराहा 1बाट रासोपाबाट निर्वाचन लड्दै गर्दा सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल ललितपुर 2बाट रासोपाबाटै उम्मेदवारी दिएका छन्।
देश बनाउनु छ, पाटन मात्रै ललितपुर मात्रै होइन, हामी देश बनाउन आएका छौँ र त्यहाँबाट प्रतिनिधित्व गरेर देश बनाउँछौँ, यो प्रतिबद्धता हो। त्यसैले मलाई मात्रै भोट दिएर हुँदैन, देशभरि घन्टीलाई भोट हाल्नुपर्छ, परिवर्तन सुनिश्चित छ।
रासोपामा नै समाहित भएर पनि ऊर्जा मन्त्रालय चलाइरहेका कुलमान घिसिङ सहमतिको 12 दिनपछि आफ्नै पार्टी उज्यालो नेपालमा फर्किएका थिए। यसपटक बिना सहकार्य मैदानमा उत्रिएका कुलमानप्रति नेपालको ठूलो जनसङ्ख्या उदार छन्, तर चुनावको खेलमा उनको अवस्था के हुने हो यसै भन्न सकिने अवस्था छैन। तर पनि उनी आफ्नो विजयप्रति विश्वस्त छन्।
म आफू आउने थिएन, म आउने रहर पनि थिएन। मन्त्री भएर पनि कतिले भन्दाखेरि चुनाव भएर उठौँ, उठ्नुहोस् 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 भनेर चाहिँ उक्साउँदाखेरि पनि मैले कसैको टेर पुच्छर लागेको होइन। तर अन्तिम घडीमा चाहिँ के हो त भन्दाखेरि अब युवाहरू यो जुन छ युवाहरूले केही ढङ्ग ल्याउलान्, राम्रो गर्छन् कि भनेको युवाहरूको पनि त्यति ढङ्ग देखिएन। त्यस कारणले म पनि युवाहरूको हुलमा सामेल हुँ भनेर चाहिँ युवाहरूलाई चाहिँ केही न केही एउटा हुन त युवाहरूले मैले भनेको त सुन्दैनन्।
यता राजनीतिलाई त्यति नरुचाउने महावीर पुनले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। मन्त्री बन्दा पनि मन्त्रीको शैली नअपनाएर सर्वसाधारण जीवन शैली नै रोजेका पुनमाथि सवार भएको राजनीति मोहलाई धेरैले अचम्म मानेर हेरेका छन्। यस्तै सुशीला सरकारमा जेनजी प्रतिनिधिको रूपमा खेलकुद मन्त्री बन्ने अवसर पाएका बब्लु गुप्ता केही माखो नमारी सरकारबाट बाहिरिएर निर्वाचनमा होमिएका छन्। बालेन्द्र शाह बालेन निकट मानिएका गुप्ता सिराहा 1बाट रासोपाबाट निर्वाचन लड्ने भएका छन्। मान्छे नै नपाए झैं गरेर प्रधानमन्त्री सुशीला कार्कीले केहीलाई लोकप्रियताको आधारमा त केहीलाई सिफारिसको आधारमा सरकारमा सहभागी गराएकी थिइन्। कुलमान र महावीरले आफ्नो क्षेत्रमा ख्याति आर्जन गरे पनि अन्तर्वार्ताकार खरेल र जेनजी आन्दोलनमा सहभागी भएका गुप्ता सिफारिसका आधारमा सरकारमा सहभागी भएका थिए।